स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकाको मतगणनाका क्रममा मतपत्र च्यातेको अभियोग लागेकाहरूलाई मतगणनामा समावेश नगराइने भएको छ। मतपत्र च्यातेको अभियोगमा माओवादी केन्द्र निकट मधु नेउपाने र द्रोणबाबु शिवाकोटी विरुद्ध जिल्ला अदालत चितवनमा मुद्दा चलिरहेको छ। उनीहरू जनही 1-1 लाख रुपियाँ धरौटीमा छुटेका हुन्। नेपाल पत्रकार महासंघ चितवनको कार्यालयमा आयोजित मुख्य निर्वाचन अधिकृत र पत्रकार बीचको छलफल कार्यक्रममा मुख्य निर्वाचन अधिकृत कुलप्रसाद शर्माले पार्टी विशेषले मतपत्र च्यात्नेलाई प्रतिनिधि पठाउन पनि सक्छ, तर उनीहरूलाई फिर्ता पठाएर अर्को प्रतिनिधि पठाउन आग्रह गर्दछु उहाँले भन्नुभयो। म न्यायाधीश जसको मुद्दा हेरिरहेको छु उनीहरूलाई अगाडि राखेर मतगणना प्रक्रिया अगाडि बढाउन चाहन्न। उनीहरूलाई मतगणनामा बस्न कानुनले निषेध नगरे पनि नैतिक रूपमा मतगणनामा राख्न नहुने उहाँले बताउनुभयो। भरतपुर महानगरपालिका वार्ड नम्बर 19 को मतगणनाका क्रममा माओवादी केन्द्रका ती प्रतिनिधिले मतपत्र च्यातेपछि सो वडाको पुनर्निर्वाचन भएको हो। भरतपुर महानगरपालिकामा प्रमुख पदमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहाल र नेकपा एमालेका तर्फबाट देवीप्रसाद ज्ञवाली उम्मेद्वार हुनुहुन्थ्यो। त्यतिबेला दाहाललाई नेपाली काङ्ग्रेसले समर्थन गरेको थियो। मतपत्र च्यातिएपछि पुनः मतदान भएपछि भने गणना कार्यमा तारजाली लगाएर मतगणना गरिएको थियो। यसपटक भने मतगणनामा तारजाली नलगाइने मुख्य निर्वाचन अधिकृत शर्माले बताउनुभयो। जिल्लाको मतगणना महिला मैत्री बनाइने भएको छ। मुख्य निर्वाचन अधिकृत शर्माले गणनाको प्रारम्भमा कर्मचारी र सुरक्षाकर्मी महिला मात्रै राख्ने बताउनुभयो। उहाँले राजनीतिक दललाई पनि गणनामा महिला पठाउन आग्रह गरिएको बताउनुभयो। मतगणनाको सबै चरणमा कर्मचारी र सुरक्षाकर्मी महिला परिचालनको प्रयास हुने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, मतगणनाको प्रारम्भमा हामी महिला कर्मचारी महिला प्रहरी राख्छौँ। महिलाहरू स्वभावतः शालीन हुने भएकाले मतगणना व्यवस्थित गर्नका लागि महिला राख्न लागि हो। आधा सङ्ख्यामा रहेका महिलाहरूले जिम्मेवारी पाएमा पुरा गर्न सक्छन् भन्ने कुरा प्रमाणित गर्न पनि महिलालाई परिचालन गर्न लागि उहाँले बताउनुभयो। जिल्लाका तीनवटै निर्वाचन क्षेत्रको मतगणना एकैपटक गरिने भएको छ। भरतपुरको चितवन माध्यमिक विद्यालयको तीन तले भवनमा एउटा तलामा एक क्षेत्रको प्रतिनिधि सभा र प्रदेश सभा गरी तीनवटा कोठामा गणना गरिने व्यवस्था गरिएको छ। तीन क्षेत्रको तीनवटा तलामा गणना गरिनेछ। गणना स्थलमा सीसी क्यामेरा जडान गर्नेबारे छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। एउटा सिफ्टमा कर्मचारी र दलका प्रतिनिधि पनि नफेरी मतगणना गरिने उहाँले बताउनुभयो। गणना स्थलमा मोबाइल, ल्यापटप लगायतका कुनै पनि उपकरण लैजान नपाइने व्यवस्था गरिँदैछ। मुख्य निर्वाचन अधिकृत शर्माले मक्सिर 22 गते बिहानबाट मतगणना थालेर 4 दिनमा प्रत्यक्षतर्फको मतगणना सम्पन्न गर्ने लक्ष्य लिएको बताउनुभयो।
लिन्छु त मेरो हकमा अब एक नम्बर निर्वाचन 3 नम्बर कम छ, उनीहरू पनि स्ट्रिक्ट छन् है। र हाम्रो एउटै ट्युनिङ मिल्ला जस्तो लाग्छ, हामी फेरि पछाडि गर्छौँ। यो त सबैको हकमा लागू गर्ने, अनि मैले तारजाली लगाउँदैन भनेको छु। अर्को एक नम्बरतिर म तारजाली नलागिकन गर्नै सकिनँ भन्न पनि सक्छन्। त्यो बेलामा फेरि हामी एकचोटि हाम्रो बिचमा पनि हुन्छ, छलफल हुन्छ। तारजालीको बलियो विकल्प खोज्छौँ हामीले। त्यो त भएन नि, मान्छेलाई अपराधी जस्तो जेलमा राखे जस्तो गर्न हुन्छ।